ताली बजाइदिनु न है दाजुभाइ हो। यस्तो भेट कहिले हुने थियो, बाँचेर तुम्मा अगाडि आउन पाएँ मैले, घरबाटै तपाईँसँग यस्तो नजिकको इष्टमित्र जोड्न पाएँ, म असाध्यै खुसी छु। अनि आयोजकलाई पनि धेरै धेरै धन्यवाद छ, मलाई यहाँसम्म ल्याउने अवसर गर्नुभयो। र आयोजक अनि सम्पूर्ण यहाँ रहनुभएका अतिथिगणहरू, मेरा मान्य पुण्य देवी देवता स्वरूप लिएका क्या मन्त्रीहरू, मन्त्रिनीहरू, त्यस्तै गरेर अनि अरू अरू उनीहरू त बुद्धिजीवीहरू सबैकन मेरा तर्फबाट र गरिकुडाको तर्फबाट शिर निहुराई ढोक गरे, ताली बजाइदिनु होला।
शिवलाई एउटा
जोइकन अगाडि बढाउने होइन हो,
यस्ता कुरा
थाप्लामा टेक्दैछन् भोलि क्या भयो होला फेरि।
पल्तिर मेरो नाति छ आज नवराज भण्डारी, गायक पनि हुन्। अब अहिलेका जमानामा आफ्ना यिनका बारेमा मैले किन भन्ने हो, आफ्नो परिचय आफै दिने आफै कुरा हाल्ने, त्यही भनन्न भनेको नि अब लाएको लौलाटा भन्छ।
सबैकन जराउ छ। म नवराज भण्डारी। म अलिकति पुरा र म वयस पनि ढल्किएको छैन र तन्नेरी पनि होइन जस्तो लाग्यो। आजभोलि 14-15 वर्षै तन्नेरी लाग्छ धान। मलाई न नेपाली भाषा राम्रोसँग आउन लाग्यो, न स्थानीय हाम्रो गाउँघरको खस भाषा खासखुस गर्न आउन लाग्यो, न यता पनि बिर्सिँदै उता पनि राम्रोसँग नसिक्ने अवस्था भइसकेपछि दाजु जतिको त हामी हाम्रो दाजु जतिको आयोजक टिमलाई धेरै धेरै धन्यवाद। र सबै हाम्रा आफन्तजनहरू हुनुहुन्छ, यसो हेर्दाखेरि सबै भएका चिनेका अनुहार ढाका टोपी देख्दा बित्तिकै पक्कै मेरै दाई होलान्, मेरै काका होलान्, मेरै बुवा होलान् भन्ने, अनि अगाडिका सब।
पैसाको भने बोल्न पट्याइन्छ क्या। इप्सल उमेर बढी गयो, गाडाउने आइगयो पिम्पल। अहिलेको हुने त यस्तो छ त हजुर। इप्सल सञ्जल नानी गाएका छन्, उनको परिचय दिँदै त्यहाँपछि सोध्ने कुरा अरू सोधुला हो कि नै?
हेलो। माथि रानी बन, माथि रानी बन, तल गया फाटै फाट, माथि रानी बन, माथि रानी बन, माथि रानी बन, तल गया फाटै फाट, माथि रानी बन, मेरो ठुलो मन, मेरो ठुलो मन, साईको ठुलो महल होला, मेरो ठुलो मन हिरो पटुकी बाँधी फौडी दनादन। चल गोविन्दे पाइला मिलाई देउडा खेलौँ घुङ्घरू बजा छम्की छमाछम, एहे चोखो माया पिरतीलाई दे खेतबारी बा जै छ हिरो पटुकी बाँधी फौडी दनादन। अब यति भनिसक्दा चाहिँ मैले मेरो नाम भन्नुपर्छ जस्तो त लागेन। के हो भन्नुपर्छ? अलिकति आवाज आउनु पर्यो कि लौ न, भोक त हामीलाई लागेको हो क्या, हजुरहरूको तालीको। खै ताली बजाउनु भएको? एकचोटि ताली सुनौँ त सबैजनाबाट। आज चाहिँ हामी अलिकति जेनेरेसन ग्याप पनि छ है। मलाई एकदमै खुसी लागेको कुरा चाहिँ म भर्खर उम्रिँदै गरेको एउटा पालुवा, अनि दाई अलिकति ठुलो हुनुहुन्छ, त्यसपछि बुढा मान्छे हुनुहुन्छ, त्यसपछि अझै बुढा मान्छे बाजे पनि हुनुहुन्छ छेउमा। सो आज चाहिँ हामी कुरा कर्णालीका, मलाई त्यस्तो धेरै खस त ठ्याक्कै बोल्न आउँदैन, तर पनि मलाई जति आउँछ त्यति नै बोल्नेछु।
भन्दाखेरि फलेउटा काठोडा भन्न आउने केही बन भेटिने हो कि सोच्या हुन्न। के माइल त तमी पनि केही बोला पनि त प्रभु।
यार अनि गरी कुरा यही छोरी हो, यही बानी ठिक नै हो। बाबा न ड्याडी भन्ने छ, इङ्ग्लिस शब्दमा बोल्ने छ काहीँ बाबा भन्ने नै। ए तर खस भाषा भन्न छ हामीले ड्याडी गरे बाबा भन्ने आमा, ए बाबा भन्ने आमा भन्ने दाई भन्ने भाइ भतिजा भन्ने आमा शब्दमा ड्याडी मम्मी अङ्कल आन्टी हालो भन्ने। अरे यही गथे अलबला कुरा।
माइला त तमीले पनि गल्ती बोले, बाबा किन भन्ने? अहिले कि फल्याउटी त पोइलाई पनि बा भन्दैछ, मेरा बाबा भन्दैछ, मेरा बुवा हुन् भन्नु पर्यो हो कि नै?
अनि गरे अनि ज्ञान पोइकन बा भन्ने सहित भयो भने खोजेँ मैले कि एकचोटि मेरै घरमा बोलिदिन खोजेँ, ड्याडी यो गर्नु न बाबा यो गर्नु न भने म तेरो बाबा हुँ, म तेरो कोही हुँ।
छोरीको बाबा होइन हौ, त्यही छोरीको शब्द बोलिया उनी क्या सबैजना त्यही भन्दा कि जस्तो लागेको छ। पाबुन छ त्यो भन्ने होइन, श्रीमान न श्रीमान बड्डाउ हुने भइगयो। ए बाबा भनेपछि त त्यो छोरीले बोल्ने शब्द अनि छोराले बोल्ने शब्द भएन त अनि त्यही। अनि हामीले पनि आमा भनेपछि क्या भयो त त्यो जीविकाको सम्बन्ध त्यही यही कुरा गर्दा हो क्या अतै
त्यही नबिग्रियो, त्यही कुरो सप्रियो नि, नराएका केटाकेटी थाहा पाउन्न बुझन्न भनिकन त आज डाकेको त हो त।
हो। सबैले आमा खस कुरा गर्नु पर्यो, बाबा न बाबा भन्नु पर्यो, आमा न आमा भन्नु पर्यो, मामा न मामा भन्नु पर्यो, माइजू न माइजू भन्नु पर्यो। इङ्ग्लिस शब्द अनि फादर ड्याडी मम्मी यताउता भुना न मेरा जो उठान क्या त इतिहास बिग्रिले हुन्छ लाग्दो छ त्यही बेला। म कन यही झर्का आउन कारण यही हो, छोरो पढायो भनेर घर आयो ड्याडी भन्यो। ए यो नगर, ड्याडी भन्ने शब्द नगर। मेरा बा आमा न मैले ड्याडी पनि भनी आइन, मु भन्नु भाषा जगाउँ, तँ भन्नु भाषा दब्याउँ, के नगर्दो छ त्यही थो भनेर मैले छोरान हप्काएर अचेल बाबा ढोक गरे भन्नु छ। हो त्यस्तै सबैले सम्मान सिकाउनु पऱ्यो क्या स्वभाव।
सिकाउन पर्यो। अब जे जसो भए पनि म चाहिँ इप्सल नातिनी ठाउँ गएँ। एक क्वेसन के सोध्नु भए, क्वेसन हो क्या तर प्रश्न सोध्नु भएँ, आँखी म पनि बुढो भुल्लिन लागेन क्या त।
ए बट्टाले पनि अलि इङ्ग्लिसै गर्यो, क्वेसन गर्यो, what is question?
अब के सोध्नु पर्यो भन्दापछि हामी सुदूरपश्चिम कर्णालीका मान्छे हजुर, भन्दा जसो सजिलो छैन प, बोले जसो सजिलो छैन प, हरूलाई सबैभन्दा हद्दा कोही आच्छिन प, डाडु पनि तम्रै हात नखा भन्ने को छ भन्दाखेरि पनि हुँदैन। म इप्सल नानी ठाउँ गएँ, जुन कलाकारिता
हुन त, तर केटी मान्छे त्यस्तो प्रतिनिधित्व गरेर आउने चाहिँ म्याक्सिमम् कम हुनुहुन्थ्यो र म त्यो क्षेत्रमा लाग्दै गर्दा धेरैले राम्रो भन्नुभयो, धेरैले नराम्रो भन्नुभयो, समाजमा नाना थरी कुरा काटिए। एउटा कुरा चाहिँ के सिकेँ भने मैले चाहिँ सफल हुँदा जसले पनि हात मिलाउन आउँदो रहेछ क्या। सफल हुँदा चाहिँ जो पनि जस्तो सुकै मान्छे होस्, उसले जे सुकै जस्तो सुकै घृणित गरेको मान्छे होस्, हिजो मलाई एकदमै सपोर्ट नगरेको मान्छे पनि आज फलानु मेरो भतिजी हो, फलानु मेरो हो भदै हो भनेर आउनुहुन्छ सफल भइराख्दा। तर सङ्घर्षको पिरियडमा चाहिँ कसैले पनि साथ नदिनु हुँदो रहेछ। मेरो मुखनेर चाहिँ एउटा कुरा गरेर मेरो पिठी पछाडि अर्को कुरा काट्नेको जमात थियो, नभएको होइन। तर पनि यो गर्दै गर्दा, छिचोल्दै गर्दा, हिँड्दै गर्दा र संस्कार र संस्कृति जोगाउनुपर्छ भनेर हिँडेको हो म चाहिँ।
जोइ ल्याइसकेका अझ पनि बिहा छैन भने दुई चार ठाउँ भन्दैछन्। अझ नाति नवराज भण्डारी ठाउँ पुगेँ। अब देख्नेलाई सजिलो छ, भन्नेलाई पनि सजिलो छ। ए कलाकार भएको छै, तँलाई त क्या आपत परेको छ, ए सब ठाउँ घुमेको छै, खाएको छै, तेरा जस्तो रमाइलो जिन्दगी कैको होला भनिकन पनि भन्दा छन्। वास्तविक कुरो के हो भनेपछि हुम्ला जस्तो ठाउँमा जन्मिएर आफ्नो कला देउडा भाषालाई राजधानीसम्म पुगाउनका लागि कतिसम्म सङ्घर्ष गर्नु परेको छ त्यो तमीलाई मात्रै थाहा होला।
हाम्रो घरको कुनै पनि परिवारहरू अहिलेसम्म यो सरकारी जागिरे र कुनै पनि यो जे होस् अलिकति केही आर्थिक आय स्रोतको एकदमै कमजोर भएको र म अहिले यहाँसम्म पुग्नको कारण पनि त्यही परिवारबाटै हुर्किएर म अहिलेसम्म हजुरले भन्नुभएको थियो अहिलेसम्म कति सङ्घर्ष गर्नुभयो के गर्नुभयो, यति सङ्घर्ष गर्दा गर्दा लामो लामो कुरा धेरै लामो हुन्छ र त्यही जिरोबाटै अहिलेसम्म अलिक जिरोबाट भर्खर एकको पिछा गर्दैछु। मलाई एकबाट फेरि उल्टो फर्केर जिरो थपेर 10 हुनु छैन, अझै अर्को जिरो थपेर 100 हुनु छैन। एकबाट सकियो भनेपछि एक टिक्न सक्यो भने एकबाट दुईको पछि म लाग्ने एकदम मेरो ऊ छ, सोख छ। साथी थिए, जुम्लाका साथी थिए, मेरो घर सुर्खेत हो, नेपालगञ्जतिर हो भन्थे, किनकि नेपालगञ्ज पनि बजारमा थाहा थिएन तिनीहरूलाई। कोही कोही प्लेनबाट बाबामा रुपियाँले टुसुक्क एयरपोर्ट झर्ने भए एयरपोर्टतिर हो भन्थे। हुम्ले जुम्लीका घर ठुक्क एयरपोर्टतिर भएपछि यहाँका मान्छे कहाँ हुन्न त्यसो भन्दैछ क्या पहिले। मैले त्यतिखेरै पनि म त्यतिखेरबाट त्यो बाटोलाई चिर्दै जानुपर्छ। मसँग जतिखेर लागिपुगी पुगाला त्यतिखेर म आफ्नै धुनमा हिँड्छु, कसले राम्रो बने भनन्न, नराम्रो बने भनन्न भनेर। अहिले पछिल्लो चरणमा अर्को भरम पनि के फैलिएको थियो भने कलाकार हुम्ला जुम्लाका कलाकार, अन्य ठाउँका कलाकार चाहिँ एकदम ब्रान्डेड, अब इङ्ग्लिस भाषा भएको फेरि एकदम उनीहरू चाहिँ एकदम राम्रा एकदम ढुकुटी हाम्रो हुम्ला जुम्लाका कलाकारहरू, कर्णालीका कलाकार भनेका यी गाइने बादी मात्रै हुन्, यी कलाकारै होइनन्। यी गाउने जति नाच्ने जति यी काम नलागे आमा बुवादेखि जितिया, यी नराम्रो व्यवहार भएका भन्ने चलन थियो। र अहिले बिस्तारै बिस्तारै त्यसलाई हाम्रो कर्णालीमा पनि एकदम पछिल्लो चरणमा अग्रजले पनि बुझाउँदै गए, पछिल्लो हाम्रो पुस्ताले पनि बुझ्दै बुझ्दै गए।
त्यो कसैको पनि छैन। तपाईँ सगरमाथा बनेर हिँड्नुहोस्, तपाईँलाई कसैले रोक्दैन। यदि तपाईँमा क्षमता छ, कसैले दबाएर दबिन सकिने यो समय होइन। कोही नदबियोस्, कसैका कुराहरू नरोकिउन्, यी बोल्न पाउन्, गाउन सक्ने क्षमताले गाउन सकोस्। अब त्यसो भन्ने कुराहरू त कति भने भने अब त्यो कसैले नभन्दोस् भनेर हामी त्यहाँबाट उठ्नु पर्यो, हामीले बोल्नु पर्यो। तम्रो ठाउँबाट अब मैले एक्लाले हरि क्या हुने भनेर तमीले बोलेन, यिनीहरूले मैले क्या हरी हुने भने यी बोलेन, म एक्लै हरि क्या हरी हुने भने मैले बोलेन भनेपछि नबोल्दा नबोल्दै यहाँसम्म पुगिसक्यौँ। उही देश आज क्या भयो, आज कसो माने महाराज भलै भयो भन्दै छ, बिगाडे पनि भलै भयो, सपाडे पनि भलै भयो। खराब कुरामा हामीले खबरदारी गर्न सक्यौँ भनेपछि हामी हरेक कुरामा अगाडि आउन सक्छौँ। त्यसै गरी अब हाम्रा गरी कुराै गरौँला भन्दै आएका हुने पनि नामै गरी कुरा छ यिनको, तर यिनका पनि दुःख सुखका आफ्ना पीडा देख्ने मान्छेलाई त के भयो सजिलो छ। खाया छन् बसेका छन्। वासुदेव महत भन्ने मान्छेले उही भने जसी जोइ पाएका साथै जसो भन्दै उसै हट्दिने, साथै खेल्दिने। अब म जसो अभागी भए त कहाँबाट हुने थियो, मेरा त जोइ पनि छैन हजुर, जसो न उसै खन्ट्या खलास भयो मेरो त। त्यसो हुँदा पनि अब हरेक मान्छेका भित्र आफ्ना पीडा हुन्छ।
मेरो आमा र मेरो बाबाको पहिल्यै म जन्मिने क्रममा बिछोड भइसकेको रहेछ। म सानै थिएँ। मेरो बाबाले मलाई हेर्नै छोडेका छन् क्या। अनि आमाले बाबापट्टिको हजुरआमाले हजुरबाले पनि अब यहीको पहिले हस्ता गर्दैन भने हामीले यहीकन किन हस्ता गर्नु पर्यो भनी साह्रै दुःख दिएपछि मेरी ती महतारीले मकन माइत लिएछन्। माइतमा हुर्केको म अर्काको आमाले अर्काको ढिकी जाँतो गर्दै मकन पालेकी हुन्। म त्यसै भएको होइन हजुर, मेरा आफ्नै दुःख छन्। त्यसपछि मलाई मामाहरूले सपोर्ट गरे, मामाहरूले पाले, आमाले पालिन्, मलाई ठुलो बनाए, हुर्काए। अनि म मामा घरै बसेर आदरणीय मामाहरूको माया पाएर, पूजनीय मेरो आमाको माया पाएर म त्यहीँ पढेँ, ठुलो हुँदै गएँ, पढेँ लेखेँ, अर्काको सहारा भए पनि मैले आफ्नो धर्म चुकाइनँ, आमाले आफ्नो धर्म चुकाउनु भएन। मेरो आमाले फेरि दोस्रो पटक अर्को विवाह गर्नुभयो र मलाई छोड्नुभयो। लक्ष्मीदेवी खत्रीको लागि पनि एकचोटि दोष ताली बजाइदिनुहोस्, मलाई यति सपोर्ट बनाएर यहाँसम्म ल्याएकी हुन्। अनि हामी यसै गरी हुर्क्यौँ, दुवैजना पढ्यौँ लेख्यौँ। अनि यस्तै अब रङ्गमञ्चमा जान नसके पनि गाउँघरका क्रियाकलापहरूमा देउडा खेल्ने, झुङ्गा चुट्किला मागल खेल्ने, नाइने, म माथि सानैदेखि कला थियो। मेरो बुढीको पनि धेरै बड्डी बुनु आयो, बुढी बुने पनि हुन त बड्डी हुन्, बड्डी पनि मजाले गीत गाउने नेर क्या मजा, देउडा खेल्दिन्, नाइनामा त्यस्तै स्कुलका कार्यक्रममा हर कुरामा भाग लिने, दौडमा जितेकै, पढ्नमा जितेकै, त्यस्तै गर्दै बुढी पनि स्टाफ नर्ससम्म पुगेर अहिले हामी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन डाक्टर साहब मङ्गल रावल आउनुभएको थियो, उहाँले हामीले उपाजेको संस्था र मेरा आदरणीय व्यक्तित्व महान व्यक्ति झन् सपना बोकेर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई उब्जाउँछु र त्यहाँका जनतालाई ठुलो सेवा दिन्छु भन्ने नरेश भण्डारी लगायत अन्य टिमले त्यो प्रतिष्ठान उत्पादन गरे। अनि हामीले त्यसमा रोजगार पायौँ, असाध्यै खुसी छौँ। त्यहाँ त अहिले डाक गहुँका क्या गहुँ बाली खाइदिए भनेर गएछौँ। त्यो बेला यो कोभिड भन्ने पनि फेरि अनि इङ्ग्लिसै शब्द आउन, विश्व महामारी रोग क्या क्या भन्दा थिएन,
त्यो धतुरा गाँडा छ भने।
उहाँ यसै गरे जेलिया त्यो रोग आएको थियो। अनि माथि गयौँ भनेर त्यही बेला त अक्सिजन नपाइने हजुर हेर्नुहोस्, कहाँ रुखमुनि बुढो बसेपछि अक्सिजन पाइन्छ भने त्यही बेला बड्डिन ज्वरो आइदियो। अनि ज्वरो आएपछि बड्डी फेरि नजिक आइन्। म एकचोटि बाढार बाँडे हात पुरा काँडा कोर्या थियो अनि बटाउ ए बटाउ उठेनौ, ए बटाउ उठेनौ भनेर 10 चोटि भनेपछि क्यान त हो भने मैले उठाए एकचोटि टिकटक बनाऊ, हवै बनाउन अन्त तिमीलाई मात्रै लाज लाग्दछ भने आइया म बनाउने कस्तो लाज लाग्दछ मैले भने क्या लाज मान्न आउँछ यी बनाऊ आऊ यार, पहिले हामी पनि भाइरल होइजान आऊ कि भनिन् र बड्डीले टिकटक सुरुवात गरिन्। लौ त बनाऊ त भनेर म पनि कसेँ। अब त्यही बेला क्या दिउँ, केही पाइनँ हजुर, दुई गुलाबका फुल बारीमा फुलेका थिएँ। अनि क्याको नक्कल गर्नु पर्यो, जङ्गल बचाउनु पर्यो, जङ्गल आगो लाउनु भएन, जसको कारणले समयमै पानी पर्छ र बोट बिरुवा नाच्नु भएन, जसको कारणले पशुपन्छीको वासस्थान हुन्छ र समयमै पानी पर्यो भने हामीले बाली नाली लाउन सजिलो पर्दछ र खाना लाउन पनि हामी पुग्दछ। त्यसैले तैँले रुख काट्नुभन्दा रुख लाउने गरेर सेटिया उठ्यो।